माननीय श्री हृदय त्रिपाठी, समय 3 मिनट। माननीय श्री हृदय त्रिपाठी।
सामान्य सभामुख महोदय, मान्य सदस्य निरूपालसँग भएको घटना गम्भीर छ, छानबिन हुनुपर्छ। यसले धेरै कुरा सङ्केत गर्दछ। अहिले महिला हिंसाका विभिन्न घटनाहरू घटिरहेका छन्, बलात्कार लगायतका। सभामुख महोदय, यस विषयमा समाजको अहिलेको मूल्य र मान्यतामा आएको स्खलन र दण्डहीनताकोले गर्दाखेरि यो बढ्दै गइरहेको तर्फ हामीले ध्यान दिनुपर्छ र यस्ता अपराधीलाई भन्न मिल्छ कि मिल्दैन, बाँच्ने अधिकार छैन सभामुख महोदय, जसले त्यस्ता अपराध गर्छन्। मूलत अब तेस्रो विषय मैले उठाउन खोजेको के हो भने देशका उखु उत्पादक किसानहरूको 9.5 अरब रुपियाँ अझै बाँकी छ। पूर्ववर्ती सरकारले मूल्यसम्म पनि निर्धारण गरेन, अहिलेको सरकारले मूल्य निर्धारण त गर्यो तर मूल्य दिलाउन सकेको छैन। मिलका मालिकहरूले सरकार र सरकारका कर्मचारीसँग हेनतेन भइसकेको छ भन्छन्। के हो यो हेनतेन? मैले नेपाली कम बुझ्छु। हेनतेनको अर्थै बुझ्न नसकेर उत्पात छ सभामुख महोदय। मिलका मालिकहरू हेनतेन भयो हेनतेन भयो भन्छन्। त्यो हेनतेन हो के जसले गर्दा 9.5 अरब किसानका पैसा अहिलेसम्म किसानले पाउन सकेका छैनन्? हेनतेन गर्ने को हुन् फेरि? त्यस कारणले मेरो सरकारसँग पुनः, यद्यपि म यो विषय धेरै उठाइसकेँ, अरू पनि मान्यहरूले उठाउनुभयो, अब त संसदकै गरिमालाई पनि अप्ठ्यारो पर्छ सभामुख महोदय। म एउटा स्पष्टता साथ भन्न के चाहन्छु भने एउटै विषय बारम्बार उठाउने अवस्था आयो भने त्यसले त्यो समस्या समाधान हुन नसकेर गर्न नसकेको तर्फ सङ्केत गर्दछ र अहिलेको अवस्था त्यही हो। त्यस कारणले मेरो सरकारसँग आग्रह छ, यो हेनतेनलाई रोकेर जेनतेन भए पनि त्यो भुक्तानी गराइदिनु पर्ने स्थिति सृजना गराउनु पर्यो र सरकार उता ध्यान दिनु पर्यो। अन्तिममा सभामुख महोदय, विभिन्न मानिस सदस्यले उठाइसक्नु भएको विषय के हो भने जन्मको आधारमा नागरिकता प्राप्त गरेका व्यक्तिहरूको सन्तानको हकमा र आश्रितको हकमा अहिलेसम्म तिनले नागरिकता प्राप्त गर्न सकेका छैनन्। संविधान बाधक छैन, कानुन बाधक छैन, सवाल नागरिकताको होइन सभामुख महोदय, मानसिकताको सवाल हो। के कारणले हुन सकिरहेको छैन यस विषयमा पनि पटक पटक आवाज उठिरहेको छ र सरकार विशेष गरी गृह मन्त्रालयतर्फलाई म को ध्यान आकर्षण गराउन म अनुरोध गर्दछु। त्यो सङ्ख्या बढ्दै गइरहेको अवस्था छ, उमेर बढ्दै जाँदा करिब करिब 11 लाखभन्दा बढी अहिले अवस्था पुगिसकेको छ। 2,63,000ले टोलीद्वारा जन्मको आधारमा नागरिकता प्राप्त गरेका थिए। त्यस बेलाका नाबालिगहरू अहिले योग्य भइसकेका छन् र यो सङ्ख्या बढ्दै गइरहेको अवस्था छ। तसर्थ सरकार यथाशीघ्र यसतर्फ ध्यान दिन म आग्रह गर्न चाहन्छु। धन्यवाद।
माननीय श्री पार्वता डिसी चौधरी, समय 3 मिनट।
सम्मान्य सभामुखज्यू, राज्य किन निरह छ? प्रशासन किन मौन छ? सांसदमाथि आक्रमण हुन्छ, धम्काइन्छ भने आम नेपाली जनताले सुरक्षाको अनुभूति कसरी गर्न सक्छ? सरकार यति लाचार हुनुको कारण के होला? सम्मान्य सभामुखज्यू, हरेक दिन कुनै न कुनै घटनाहरू घटिरहेका छन्, तर सरकार मौन छ। सभामुखज्यू, आम नेपाली जनताले के सरकार नभएकै महसुस गरेको हो त? सम्मान्य सभामुखज्यू, योभन्दा अगाडि काठमाडौँ भक्तपुरमा आएको ठुलो बाढीले धनजनको क्षति, मानवीय क्षति गरेको छ, तर त्यहाँका जनतालाई सरकारले राहत दिने कुरामा मौन बसेको छ र आम जनताहरू सडकमा हिँड्नलाई कठिनाइ भइरहेको छ, बालबालिकाहरू स्कुल जानलाई कठिनाइ छ, त्यतातिर यो सरकार किन मौन छ? सम्मान्य सभामुखज्यू, बालक वृद्धमाथि बलात्कार गरिन्छ, हत्या गरिन्छ, तर सरकार मौन छ। त्यस्ता अपराधीलाई कारबाही किन हुँदैन? किन सम्मान्य सभामुखज्यू, के सरकार नभएकै हो त? हामीले यही महसुस गरेका छौँ। सम्मान्य सभामुखज्यू, सुनकाण्ड कता हरायो?
सिन्डिकेट कता हरायो? ठुलो ठुलो कुरा गर्ने दुई तिहाईको कम्युनिस्ट सरकार किन मौन छ? सम्मान्य सभामुखज्यू, नेपाल सरकार शिक्षक सेवा आयोगले 2075 असाढ 1 गते गोरखापत्रमा विज्ञापन जारी गरी शिक्षक माग गरेको छ। त्यस विज्ञापनमा सबै क्लस्टरहरू खस, आर्य, आदिवासी, जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्र सबैको आरक्षण गरेको छ। तर हाम्रो संविधानले सुरक्षित गरेको थारू समुदायको कोटा छुट्याएको छैन। किन सम्मान्य सभामुखज्यू? सम्मान्य सभामुखज्यू मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। तुरुन्त ध्यान आकर्षण होस् भन्न चाहन्छु। सम्मान्य सभामुखज्यू, क्षेत्र नम्बर 1 को राजपुर गाउँपालिका वार्ड नम्बर 4 मोतीपुरको चौराहामा दुर्गा मन्दिर बनाउनका लागि गाउँपालिकाले रु 5 लाख बजेट विनियोजन गरेको थियो र त्यो मन्दिर बनाउनको लागि खोलाबाट गिट्टी बालुवा ल्याएकोमा गढवाका इन्सपेक्टर पञ्चलाल गोलीले त्यहाँका जनतालाई दुख दिने गरेका छन्। त्यतातिर यो सरकारको पनि ध्यान जाओस् भन्न चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल।
माननीय श्री पार्वत गुरुङ, समय 3 मिनट।
सम्माननीय सभामुखज्यू, आज हामी छिमेकी देश भारत र चीनको बीचमा रहेको नेपाल छिमेकी राष्ट्र अत्यन्त छोटो अवधिमा अति विश्वको शक्तिशाली राष्ट्रको रूपमा विकसित भएको छ। तर नेपाल किन गरिब भयो भन्ने प्रश्न हाम्रो बीचमा छ। गरिब हुनुको कारण आज हामीले बुझिरहेका छौँ। आज एक दिनको दिनले होइन, यो एक वर्षको विषय होइन, वर्षौँ नेपालको हाम्रो कानुन, नेपालको सरकारले गरिब देश हुनुको निम्ति व्यक्ति बलियो हुने, देशलाई कमजोर बनाउने, व्यक्ति धनी हुने, देशलाई गरिब बनाउने जुन किसिमको परम्परा हाम्रो देशमा रह्यो, यो अत्यन्तै यो परम्परालाई हामीले निरन्तरता दिन चाहँदैनौँ। यो परम्परालाई परिवर्तन गर्न चाहन्छौँ। आज व्यक्ति धनी हुने, राज्यलाई कमजोर बनाउने यो नीतिगत भ्रष्टाचार र वैधानिक भ्रष्टाचार र अवैधानिक भ्रष्टाचार, सबै भ्रष्टाचारको अन्त्य गर्न, सबै प्रकारको सिन्डिकेटको अन्त्य गरेर मुलुकलाई एउटा समृद्ध नेपाल निर्माण गर्न आज जुन सरकारको अभियान हो, समृद्ध नेपाल सुखी नेपालको अभियान हो, यो अभियानको अवरोध को हो, यो यसका बाधक को हुन्? यी बाधक तत्त्वहरूको बीचमा पक्कै पनि संसदमा आवाजहरू उठ्ने गर्छन्, समितिमा आवाजहरू उठ्ने गर्छन्, सांसदहरूले सुन्ने समय विशेष समयमा र आफ्नो विषयमा बोल्ने गर्छन्। तर यी विषय नबोलुन्, सांसदहरूको यी आवाज मुख बन्द गर्नको निम्ति जुन किसिमको अहिले एउटा ती व्यक्ति धनी हुने, त्यस्ता राज्यलाई कमजोर बनाउने जुन किसिमका एउटा भ्रष्टाचारीहरू हुन्, जुन किसिमका एउटा तत्त्वहरू हुन्, जसले फेरि पनि सांसदहरूको मुख बन्द गर्ने प्रयत्नको स्वरूप सांसद निरुपाललाई जुन किसिमको श्रावण 15 गते रातका 8 बजे जुन किसिमको पेस्तोल तास छातीमा तेर्स्याउने काम गर्यो, यस्तो कुरोको दुःखद घटना, खेदजनक घटनाको हामी घोर विरोध गर्न चाहन्छौँ र यस्तो घटनाको फेरि पनि दोहोरिने छैन र दोहोरिने दिने पनि छैन। हामी यी कुरोहरूप्रति पनि सचेत रहँदै हामी अब समृद्ध नेपाल निर्माणको अभियानमा यस्ता किसिमका जुन घटनाहरू सांसदहरूका आवाज बन्द गर्ने कुनै पनि किसिमका जुन विधि भइरहेको छ, जुन किसिमको हरकत भइरहेको छ, यसको विरुद्धमा हामी सांसदहरू एकजुट हुनुपर्छ। हामी सत्तापक्ष प्रतिपक्ष सांसदहरू एकजुट भएर अगाडि बढ्नुपर्छ र यस्ता घटनाहरू फेरि पनि नदोहोरिउन् र सबै खालका भ्रष्टाचारको अन्त्य गरेर मुलुकलाई एउटा समृद्ध मुलुक बनाउने काममा लागौँ। यही म तपाईँहरूको बिचमा आह्वान पनि गर्न चाहन्छु। र फेरि पनि हामी सांसदहरूले जुन किसिमको एउटा सुरक्षाको कुरो गरिरहेका छौँ, यस्ता सुरक्षाको कुरा हामीले जुन पिएसओको कुरा स्वाभाविक रूपमा घटना घटिसकेपछि कुनै सांसदहरूले पिएसओ लिने अथवा सुरक्षाको रूपमा लिने त्यो स्वाभाविक हुनसक्छ, तर सबै सांसदहरूले पिएसओको माग गरेका छैनौँ। हामी समितिमा रहेका सांसदहरूले पनि पिएसओको हामीले सरकारले भन्दाखेरि पनि हामीले लिएका छैनौँ। त्यसैले पनि यी कुरोहरू संसदमा जुन ढङ्गबाट उठिरहेको छ, यस्ता कुराहरू प्रतिपक्षको हिसाबले मात्रै उठ्ने भन्दाखेरि पनि वास्तविक रूपमा हामीले हाम्रो आवाज उठाउने गरौँ, म त्यो पनि अनुरोध गर्न चाहन्छु। र हामीले पक्कै पनि अहिले जुन किसिमको धन्यवाद।
माननीय श्री सुजाता परिवार, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, दलित आन्दोलनको जगमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउपाद्वारा 2054 सालमा उपेक्षित, उत्पीडित तथा दलित वर्ग समन्वय समितिको स्थापना भएको थियो। यो विकास समिति ऐन 2053 बमोजिम समग्र दलित समुदायको हक र उत्थानको निमित्त र विकासको निमित्त यसले काम गरिरहेको थियो। आज देशमा राज्यद्वारा पछाडि पारिएको आर्थिक, शैक्षिक, राजनीतिक यो क्षेत्रमा पछाडि पारिएको दलित समुदायको हक र अधिकारका निमित्त यो संस्थाले काम गर्दै आएको थियो। दलित समुदायलाई उच्च शिक्षाको निमित्त छात्रवृत्ति उपलब्ध गराउँदै आएको थियो। मेचीदेखि महाकालीसम्म दलित समुदायका निमित्त आयमूलक, सिपमूलक, चेतनामूलक विभिन्न कार्यक्रमहरू यसले गर्दै आएको थियो। यो सरकारले नीति तथा कार्यक्रममा पनि यस विषयमा पटक्कै ल्याएन, त्यसपछि बजेटमा पनि यो आएको छैन। के कारणले यो आउन सकिरहेको छैन? किन दलित समुदायमाथि नै यो सरकारले प्रहार गरिराखेको छ? सुखी नेपाल, समृद्ध नेपालको कुरा गर्दै जाँदा दलित समुदायका निमित्त आएका यी कार्यक्रमहरूलाई खारेज गर्ने तयारीमा सरकार रहेको कुरा सुन्नमा आएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले खारेज गर्ने गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रस्ताव पेश गरेको कुरा पनि सुन्नमा आएको छ। के कारणले चाहिँ नि यो ऐन, यो संस्था खारिज गरिँदैछ? मलाई सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँदै यसको कारण म बुझ्न चाहन्छु। अर्को कुरा, अहिले माननीय सांसद, महिला सांसदमाथि अज्ञात समूहबाट आक्रमण भएको छ। यसमा मेरो घोर आपत्ति छ र तत्काल ती अज्ञात समूहलाई सरकारले तत्काल खोजी गरी पक्राउ गरी यसलाई यिनीहरूलाई कारबाही गरियोस् भनी पनि म आफ्नो माग गर्न चाहन्छु। अर्को कुरा।
माननीय श्री आशा कुमारी विक, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, पछिल्लो समयमा 7 नम्बर प्रदेशमा महिला तथा बालबालिका प्रति जघन्य अपराधहरू भइरहेको छन्। जबरजस्तीकरणको कारणले मृत्यु भइरहेको अवस्था छ। त्यसैले मैले आज सभामुख मार्फत प्रदेश नम्बर 7 को 9वटै जिल्लाको महिला सेल र महिला जिल्ला प्रहरी कार्यालयबाट महिला र बालबालिका सम्बन्धी घटेका घटनाको विवरण लिएको छु, पेश गर्न अनुमति चाहन्छु। जबरजस्तीकरणीको यस वैशाखदेखिको अहिले साउनसम्मको घटना 47वटा छन् मुद्दा दर्ता भएका। जबरजस्तीकरणी उद्योगको 21वटा, घरेलु हिंसा 292, महिला हिंसा 5, लैङ्गिक हिंसा 13, आत्महत्या झुन्डिएर 13, विष सेवन आत्महत्या 3, कर्तव्य ज्यान 11, बहुविवाह 24, सार्वजनिक अपराध 3, मानव बेचबिखन 17, हराएको बालक 2, बालिका 5, छुवाछुतको मुद्दा 2 र अपहरणको मुद्दा 1। यस्तो खाले एकदमै छोटो समयमा 3-4 महिनाको अन्तरालमा महिला तथा बालबालिकाप्रति घटेका घटनाहरू यस्तो डरलाग्दो अवस्थामा छ। त्यसैले सम्माननीय सभामुख महोदय, चेलीहरूको सुरक्षा कसरी हुन सक्छ हाम्रो देशमा, यसको माग गर्न चाहन्छु। र सभामुख महोदय, अहिले भर्खरै सामाजिक सञ्जालहरूमा छ्यापछ्यापी आएको छ, एक हप्ताभित्र भारतमा 70 जना महिला चेलीहरूलाई भारतीय अधिकारकर्मी स्वाति मलतीको अगुवाईमा उद्धार भएको समाचारहरू सामाजिक सञ्जालमा आएको छ। यो के हो? नेपाल सरकारले तुरुन्त यसको खोजी गरेर नेपाली चेलीहरूको उद्धार गरियोस् र संरक्षण गरियोस् र हामी चेलीहरू नेपालमा सुरक्षासँग बाँच्न पाइयोस्, नेपाल सरकारसँग म माग गर्न चाहन्छु। त्यसै गरी हाम्रो सङ्घीय सांसद निरूपाललाई प्रति भएको घटनाको घोर आपत्ति गर्दै सरकारले पुनः यस संसदका सम्पूर्ण सांसदहरूलाई सुरक्षा दियोस् भन्दै म सुरक्षाको माग गर्न चाहन्छु सरकारसँग। हस्त, धन्यवाद।
माननीय श्री विमला विश्वकर्मा, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, एससी परीक्षाको नतिजासँगै कक्षा 11 को भर्ना सुरु भएको छ। संविधानको धारा 40 को उपधारा 2 मा दलित विद्यार्थीहरूलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्तिसहित निशुल्क शिक्षाको व्यवस्था गरिने र प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि विशेष व्यवस्था गरिनेछ भन्ने कुरा उल्लेख छ। अहिले गाउँबाट फोन आउन थालेको छ। दलित विद्यार्थीहरूले प्रश्न गरिरहनु भएको छ, संविधानमा उल्लेखित निशुल्क शिक्षा पाउने बाटो कुन हो र कसलाई सम्पर्क गर्ने भनिरहेका छन्। यस्तो बेला हामी सांसदहरू नाजवाफ बनेका छौँ। गएको वर्षसम्म त दलित विद्यार्थीका लागि छात्रवृत्ति कार्यक्रम दलित विकास समिति मार्फत सञ्चालन भई धेरै विद्यार्थीहरूले छात्रवृत्ति प्राप्त गरेर उच्च शिक्षा अध्ययन गर्ने अवसर प्राप्त गरेका थिए। यस वर्ष दलित विकास समितिलाई पनि निष्क्रिय पारिएको छ। जिल्ला शिक्षा कार्यालय समन्वयकारी मात्र हो, यस विषयमा जान्दिन भन्छ। अब एससी उत्तीर्ण गरेका दलित छात्र छात्राहरूको उच्च शिक्षाका लागि विद्यालय जाने बाटाहरू बन्द भएका छन्। यसो हुँदा ती विद्यार्थीहरू भौतारिएर अरबको खाडी र अन्य खाडी मुलुकहरूमा झोला बोकेर आफ्नो भविष्यको खोजी गर्दै जान बाध्य भएका छन्। के हामीले देखेको समृद्ध नेपाल र सुखी नेपालीको सपना यही हो? समानुपातिक समावेशिता, सकारात्मक विभेदको आधारमा आरक्षण यही हो? म प्रश्न गर्न चाहन्छु सरकारलाई र शिक्षा मन्त्रालयले दलित विद्यार्थीका लागि उच्च शिक्षाको यथाशीघ्र व्यवस्था गरोस्, अन्यथा वर्षौंदेखि आर्थिक, सामाजिक, शैक्षिक र सांस्कृतिक रूपमै पछाडि पारिएका दलित वर्गलाई फेरि पनि शिक्षाबाट वञ्चित हुने अवस्थाको सृजना भएको छ। यसतर्फ सरकारको गम्भीर गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। विगतको शिक्षा ऐन अनुसार निजी विद्यालयहरूको महासंघ हिसानले दिँदै आएको 25% छात्रवृत्ति पनि सरकारको नीति छैन भनेर पन्छाउने काम भइरहेको छ। तसर्थ दलित विद्यार्थीहरूलाई निशुल्क शिक्षा प्रदान गर्ने संविधानले समेत गरेको व्यवस्थालाई यसै शैक्षिक सत्रबाट अविलम्ब कार्यान्वयन गर्नका निम्ति म माग गर्दछु र माननीय सांसद निरूपालमाथि भएको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको छ र सरकारले यसप्रति यथाशीघ्र कारबाही अगाडि बढाओस् र सम्पूर्ण माननीय सांसदहरूको सुरक्षाको निम्ति पनि पहल कदमी गरोस् भन्ने माग राख्दै आफ्ना भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, माननीय श्री प्रमोद शाहले आजको विशेष समयमा बोल्दा प्रयोग गर्नुभएको मार्ने मान्छेदेखि प्रधानमन्त्री सभामुखसम्म बनेको अवस्था छ भन्ने वाक्यांश सचिवालयको रेकर्डबाट हटाउन निर्देशन दिन्छु। माननीय श्री पवित्र निरौला खरेल, समय 3 मिनट।
सम्मान्य सभामुख महोदय, नेपालमा औलो उन्मूलनका लागि वर्षौंदेखि सरकारले स्रोत र साधन खर्च गर्दै आइरहेको छ, तर पनि औलो उन्मूलन भइरहेको छैन। हजार लाखबाट घटेर अहिले हजारमा आएको छ, तैपनि अहिले 2000को सङ्ख्यामा अहिले पनि औलो रोगीहरू भएको सरकारी तथ्याङ्कले बताउँछ। र वर्षेनी बाढीको कारणले गर्दाखेरि विभिन्न ठाउँमा खोबिल्टाहरूमा चाहिँ पानी जम्ने र लामखुट्टेको टोकाइबाट यो रोग सर्ने, साथै खुल्ला सीमा नेपाल भारतको खुल्ला सीमा भएको कारणले गर्दा भारतबाट रोगीहरू नेपाल आउने कारणले गर्दा पनि यो रोग धेरै फैलिएर गएको स्थिति छ। यसर्थ भारतबाट आउने रोगीहरूलाई नियन्त्रण गर्नका लागि पनि सचेत रहनुपर्ने कुराहरू छन् भने लामखुट्टेको टोकाइबाट नियन्त्रण गर्नका लागि विषादी प्रयोगका साथसाथै विषादीयुक्त झुल प्रयोग गर्नुपर्ने आवश्यकताहरू रहेको छ र यसका लागि सरकारले साथै सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण म गर्न चाहन्छु। यसका साथै बर्सातको कारणमा बाढी पहिरोले सिँगै देश प्रभावित भएको छ, जनजनको क्षति भएको छ, महामारी रोगले प्रभावित बनाएको छ। यसर्थ बाढी पहिरोमा प्रभावित भएका जनतालाई यथाशीघ्र राहत उपलब्ध गराउनका लागि म ध्यान आकर्षण गर्न चाहन्छु। साथै महामारी रोग